दर्शकवृन्द स्वागत छ। यतिखेर हामी पल शाह विशेष कुराकानी गरिरहेका छौँ र यतिखेर पल शाहलाई 2.5 वर्ष कैद तोकिएको छ। नवलपुर जिल्ला अदालतबाट तोकिएको यो फैसला पछि उनी अहिले अदालतबाटको जुन फैसलालाई कार्यान्वयन गर्दै यतिखेर जेल चलान भएका छन् र यो सँगसँगै उनी विरुद्ध अर्को नवलपुरमा अथवा तनहुँमा पनि अर्को मुद्दा जारी चलिरहेको छ। त्यसको फैसला के आउनेछ भन्ने सोच्न अथवा बुझ्न बाँकी नै छ। तर वास्तवमा उनलाई यो फैसला किन आयो, किन यसरी चाहिँ जरिवाना तोकियो अथवा क्षतिपूर्ति किन तिराइयो भन्ने विषय अलिकति अन्यलको विषय बनिरहेको छ। यो विषयमा कुराकानी गर्नेछौँ र सधैँभरि पल शाहको विषयमा बोल्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ, राजनीतिक वृत्तमा निकै नै दखल भएका व्यक्तित्व हुनुहुन्छ शेखर जङ रायमाझीज्यू। र उहाँसँग कुराकानी गर्नुभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
के छ यो फैसलाले? पहिला सोध्न मन लागिहालेको कुरो, पल शाहलाई न्याय गर्यो कि अन्याय?
राम्रो प्रश्न गर्नुभयो। यो अहिले चर्चाको विषय पनि छ र यसले धेरैलाई प्रभाव पनि पारेको छ। एउटा कस्तो भने जुन किसिमले निसाफ भन्नुहोस्, फैसला भन्नुहोस्, आदेश आयो, त्यो आदेश आफैमा बाजिएको छ।
यो त फैसलै हो, आदेश भन्दा पनि।
बुझ्नु भएन? त्यही त आफैमा चाहिँ तपाईँको बाजिएको छ।
हजुर,
र यो एउटा त्यो छ भने अर्को चाहिँ तर्फबाट के देखिन्छ भने तपाईँको चाहिँ नाबालिकामाथि अलिकति अन्याय पनि भएको छ कि भन्ने पनि देखिन्छ। पल शाहलाई त तपाईँको अब उनी जसले आरोपित गर्यो, जसले उजुरी हाल्यो, उसैले चाहिँ यो होइन, म उक्सावटमा एउटा प्रेमको चाहिँ मेरो चाहिँ त्यो प्रेमको एउटा चाहिँ संवेगमा मैले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा रिसको रूपमा मैले चाहिँ एउटा चाहिँ उनीमाथि त्यो आरोप गरेको भनेर जो स्वयं आरोपितले नै तपाईँको चाहिँ छैन भनिसकेपछि न्यायालयले त्योभन्दा बढ्ता गएर चाहिँ एउटा आफ्नो किसिमले मनोगणन्त चाहिँ एउटा चाहिँ विचार ल्याएर अनि निर्णय गर्नु, फैसला गर्नु भनेको ज्यादै चिन्तनीय, दुःखदायी।
म बलात्कृत भएको छैन भनेर भनिसकेपछि
र अहिले यो अदालतका न्यायाधीशहरू विषयभन्दा बाहिर गएर, आफ्नो विवेकभन्दा बाहिर अथवा आफ्नो अधिकारभन्दा बाहिर गएर निर्णय गरेको जुन एउटा प्रचलन आइरहेको छ, त्यही प्रचलनको अन्तर्गत अहिले पनि यो फैसला भएको म देख्दछु।
बलात्कार त भएको होइन, तर यौन दुर्व्यवहार चाहिँ भएको, दुरुपयोग भएको भनौँ न, त्यो खालको तब फैसला आएको छ होइन?
होइन, त्यो त बिल्कुलै सुन्नु न, उहाँले के भन्नुभएको छ भने नाबालिकाले कि मेरो उहाँसँग प्रेम थियो, हामी दुईजना प्रेमी थियौँ, प्रेममा हाम्रो एउटा ब्रेक आएको, एउटा ट्विस्ट आएको हो। ट्विस्ट आएपछि उहाँले मलाई चाहिँ म बिहा गर्दिनँ अथवा म तिमीसँग लामो सम्बन्ध राख्दिनँ भन्ने कुरा आइसकेपछि ममा त्यसको आक्रोश म कहाँ उत्पन्न भयो र मलाई उक्साउने पनि थिए र मलाई त्यही चाहिँ आवेगमा मैले उजुरी हाल्न पुगेको हुँ। वास्तवमा पल शाहले मलाई बलात्कार पनि गरेको छैन र उनले मप्रति कुनै पनि किसिमको चाहिँ दुर्व्यवहार गरेको छैन
दुरुपयोग गरेको छैन।
भनिसकेपछि अब यो कुन खालको निर्णय हो? यो एउटा दुनियाँ चकित खाने तपाईँको एउटा चाहिँ गजबको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ फैसला तपाईँ हाम्रो अगाडि आछ, जसले चाहिँ तपाईँको जनमानसमा अदालतप्रतिको जो आस्था हुन्छ नि, जो भरोसा हुन्छ नि, त्यो यस्तै यस्तै प्रकारको निर्णयहरूले चाहिँ त्यो भरोसा टुट्दै गएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अराजक परिस्थिति निर्माण हुन्छ भन्ने मलाई लाग्दछ।
जस्तो यौन दुरुपयोग हुनु भनेको चाहिँ के हो अलिकति यो बुझ्न सकिएन, किनभने यौन दुरुपयोग भनिसकेपछि त त्यो दुरुपयोग गर्यो भनेपछि त बलात्कार गरेकै जस्तो हो, होइन र?
त्यो चाहिँ के हुन्छ भने यौन दुरुपयोग भन्दाखेरि बलात्कार भनेको चाहिँ त्यहाँ संसर्गै भएको अवस्था भयो, न्यायाधीशले भन्न खोजेको त्यो होला।
हजुर,
त्यो संसर्ग चाहिँ नभएको तर प्रयास गरेको अथवा चाहिँ होइन त्यो नाबालिकालाई यौन सम्बन्धी कुरामा त्यो गाँसिन गयो भन्ने हिसाबले सोचेको होला। तर के छ भन्नु होला भने त्यो त स्वीकार गरेको छैन नि। त्यो त म त्यो जुन आरोप हो त्यो आरोप चाहिँ म उक्साहटमा, रिसमा, आवेगमा
बालिकाले चाहिँ त्यस्तो कुनै पनि त्यस्तो सम्बन्ध छैन अथवा त्यस्तो कुनै पनि म प्रति मलाई त्यसरी केही गरेको छैन भनेर बयान दिइसकेपछि बलात्कार पनि भएको छैन र कुनै त्यस्तो नकारात्मक गतिविधि पनि गरेको छैन भनिसकेपछि पनि यो फैसला आउनु चाहिँ गलत हो तपाईँको भनाइ।
गलत भयो होइन। सिनारियो हेर्नुहोस् न, उनी एउटा कलाकार, बहिनी एउटा गायक, फेरि उनी कलाकार पनि हुन्। उनीहरू त तपाईँको चाहिँ हस्बेन्ड वाइफ भएर प्रेमीमा प्रेमी भएर नाच्ने त उनीहरूको त चरित्रभित्रै आउने कुरा हो नि, सिनेमामै छ त्यो कुरा होइन।
हजुर,
बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर, प्रेमी र प्रेमिका भएर उनीहरू नाचिरहेछ नि, त्यहाँ त यौनको संवेग त त्यहाँ छ नि, भावना त छ नि प्रेम भनेपछि। त त्यो त एउटा के भने त्यो त उनीहरूको खेल हो, उनीहरूको तपाईँको एउटा एक्टिङ हो, उनीहरूले पाएको चरित्रभित्र त्यो निभाएको कुरा हो।
भनेदेखि त्यो कुरा के त्यसलाई पनि अब त्यो चाहिँ यौन दुरुपयोग हो भनेर ऊ उमेर नपुगी 18 वर्षभन्दा मुनि चाहिँ नाच्न गएको हो, उसले उमेरभन्दा तल गएको हो भने त डाइरेक्टर दोषी होला, प्रड्युसर दोषी होला, उनीहरू पनि त दोषी हुने भयो त। एउटा एक्टर कसरी दोषी हुनसक्छ? एउटा कलाकार उसले पाएको भूमिका गर्दाखेरि ऊ कसरी दोषी हुनसक्छ? र जहाँसम्म तपाईँको बलात्कारको कुरा, त्यो कुरा त होइन भनेर केटीले चाहिँ तपाईँको चाहिँ गजबले बाकाइदा उनले चाहिँ मिडियामा नै बोलेकी छिन्, चाहिँ न्यायालय पनि जानकारी दिएकी छिन् भनेदेखि त्यो 10 लाख रुपियाँ चाहिँ एकातिर चाहिँ केटीलाई भरिपूरण गर्न चाहिँ आदेश दिएको छ होइन।
किन र के कारण?
त्यही आदेशले चाहिँ म के देखिरहेको छु भनेदेखि चाहिँ त्यस्तो किसिमको भरण पूरण गरिसकेपछि त तपाईँको चाहिँ केटीमाथि नै एउटा चाहिँ तपाईँको चाहिँ एउटा उत्तौली, एउटा चाहिँ यौन उसमा परे कि भनेर उनकै चरित्र माथि दाग लाग्ने परिस्थिति निर्माण हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ न्याय होइन कि त्यो नाबालिकामाथि घनघोर अन्याय हुन गएको, समाजको नजरमा चाहिँ एउटा चाहिँ दूषित बनाइदिएको अवस्था छ। त्यस कारण न्यायालयले चाहिँ न्याय गर्नुपर्ने हो नि, उसले विवेक पुऱ्याउनु पर्ने हो नि। यस्तो किसिमको फैसला छ जसले अन्याय हुन जान्छ, अत्याचार हुन जान्छ भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा के छ? त्यस कारण यहाँ के छ भने यहाँ दुईवटा प्रश्न उठिरहेको छ।
त्यही त यहाँ अलिकति अन्यलको विषय के छ भने जस्तो बलात्कार भएको हो भने पल शाह दोषी देखिनु पर्थ्यो, लगभग 12-14 वर्ष कति हुन्थ्यो, जेल जानु पर्थ्यो। यदि होइन भने 10 लाख रुपियाँ किन दिने त क्षतिपूर्ति भनेर?
त्यो अनावश्यक कुरा त यहाँ
र मुद्दा पनि बलात्कारकै मात्रै थियो नि त, बलात्कार गरिएको हो भन्ने मुद्दा थियो, यसमा त फैसला त त्यो विषय नटेकेर अर्कै विषयमा आयो।
हो होइन। बलात्कारमा त उनलाई पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ फ्री गरिएको छ, बलात्कार होइन भनेर त्यही न्यायालयले डिक्लेयर गरिरहेको छ होइन।
हजुर हजुर, बलात्कार हो भनेर परेको मुद्दामा बलात्कार होइन भनेको छ।
अनि यौन तपाईँको चाहिँ दुरुपयोग अनि बाल यौन दुरुपयोग भनेर चाहिँ त्यो अब त्यो आदेश भएको छ नि त, के अरे फैसला भएको छ नि त।
हजुर,
यो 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 एउटा विडम्बना कुरा छ। हेर्नुहोस्, यसले के छ भने अहिले नेपालमा यो जुन दलको झन्डामा, दलको चाहिँ सिफारिसमा दलीय कार्यकर्ताहरूलाई न्यायालयमा भर्ती गरेको जो एउटा बजारमा छ नि, हजुरको थ्रु एउटा चाहिँ यो कुराहरू आइरहेको छ नि, त्यो कुराहरू सिद्ध देखिन्छ। न्यायाधीशहरू नै तपाईँको चाहिँ न्याय गर्ने अवस्थामा छैनन्, उनीहरू अयोग्य छन् भन्ने जो आरोप छ त्यसलाई यस्तै यस्तै फैसलाले सिद्ध गर्छ एकातिर। अर्कोतिर हामीले पनि शङ्का गरिरहेको हो कि कतै यो लामो तपाईँको यो जुन निर्णय गर्नलाई, जो फैसला गर्नलाई एउटा लामो समय आयो नि, लियो नि, यसमा कतै न्यायाधीशहरूको चाहिँ प्रलोभन, उनीहरूको चाहिँ त्यो पलसाहबाट केही रकम असुलेर चाहिँ तपाईँको चाहिँ भनौँ न त्यो प्रलोभन जुन थियो नि, त्यो प्रलोभन कतै उसले प्राप्त नगरे हुनाले चाहिँ यो रूपमा चाहिँ विक्षिप्त रूपमा यस किसिमले निर्णय त आएको होइन भन्ने प्रश्न पनि यहाँ बजारमा उठिरहेको छ, बुझ्नु भएन? तर यो यस्तो यस्ता प्रश्नहरू आउने गरेर जुन किसिमले फैसलाहरू भइरहेको छ, जो चित्त नबुझ्ने फैसलाहरू भइरहेको छ, त्यसले समाजमा एउटा अराजकता निम्ताउँछ। यसका दोषीहरू ती न्यायालय, ती न्यायमूर्तिहरू पनि हुनेछन्
अचम्मै छ है, अचम्मै भएको
होइन। विडम्बना भन्नुहोस् न, एउटा न्यायमा एउटा केसमा उजुरी हालिन्छ, अर्को अब त्यहाँ चाहिँ मलाई यौन दुर्व्यवहार भयो भनेर त हाल्या होइन नि, त्यहाँ त बलात्कार भनेर उजुरी हालेको छ नि।
होइन। यसको फैसला चाहिँ कस्तो आउनु पर्थ्यो भन्ने लाग्छ। जस्तो अलिकति मैले सोच्दाखेरि नि, जस्तो बलात्कार भएको हो भनेर मुद्दा चल्यो, बलात्कार भएको होइन भनेर प्रहरीले अथवा न्यायालयले भन्यो, बलात्कार भएको होइन भनेर भनिसकेपछि त त्यो बलात्कारको लागि अथवा त्यो मुद्दा जाहेरी दिन उक्साउने व्यक्तिहरूलाई चाहिँ कारबाही हुनुपर्ने हो भन्ने मलाई लाग्यो। तर जो बलात्कार भएको हो भनेर चाहिँ थुनामा परे, गर्ने व्यक्ति भनेर थुना परे, उनैलाई फेरि कारबाहीको भागीदार बनाइयो र 2.5 वर्ष कैद, 10 लाख रुपियाँ क्षतिपूर्ति र 25,000 रुपियाँ जरिवाना गरियो।
हो, यही कुराले त तपाईँको न्यायाधीशहरूको कतै प्रलोभन, उनीहरूको जो इन्ट्रेस्ट छ नि, भेस्टेड होइन, केही कमाउँ भन्ने त्यो इन्ट्रेस्ट नमिल्या हुनाले ट्विस्ट गरेर जुन विक्षिप्त किसिमले आयो नि त कुरा, बलात्कारको आरोपमा तपाईँको जाहेरी छ, बलात्कार गरे होइन भनेर केटीले भनिसकेको छ, त्यहाँ जसले जसले उक्सावट गरेर आएका नामहरू हामीले पनि कुनै उक्सावट छैन, हामीले देखेको होइन, यो कुरा होइन भनेर बोलिरहेको छन्। केटीको अभिभावक पनि मेरो छोरीले चाहिँ आवेगमा गरेर गरेको हुनाले उसले भनेर हामीले गऱ्यौँ होइन रहेछ भनेर कुरा भनिसके, त्यो खुलस्त बयान आइरहेछ नि होइन। र एकातिर एउटा पक्ष यो छ भने अर्कोतिर एउटा कलाकार, बुझ्नु भएन, एउटा नेसनल स्टार, एउटा पपुलर फ्यान फलोइङ भएको, स्टारडम भएको, बुझ्नु भएन, समाजलाई मनोरञ्जन दिएर एउटा समाजलाई चाहिँ तपाईँको एउटा सेवा गरिरहेको त्यस प्रकारको एउटा राष्ट्रिय कलाकारलाई तपाईँको चाहिँ यो हदको चाहिँ तपाईँको ट्विस्ट गरेर, बुझ्नु भएन, एउटा चाहिँ तपाईँको विक्षिप्त किसिमले जुन किसिमले चाहिँ फैसला हो नि, त्यसले चाहिँ तपाईँको के गर्छ भन्नु होला भने एउटा चाहिँ न्यायालयहरूमाथि, न्यायमूर्तिहरूमाथि भयङ्कर ठुलो प्रश्न आइरहेको छ। या त यिनीहरू प्रलोभनमा फसे या त यिनीहरू अयोग्य छन्। यसरी उनीहरूमाथि नै तपाईँको समाजको जुन दृष्टिकोण छ नि, त्यो एकदमै उनीहरूमाथि नै, उनीहरूको योग्यतामाथि नै, उनीहरूको दक्षतामाथि नै, उनीहरूको चरित्रमाथि नै प्रश्न उठेर उनीहरू आफैलाई तपाईँको समस्यामा पारेको अवस्था म देख्दछु।
त्यसो भए अन्यायमा चाहिँ को पर्यो त, पल शाह या नाबालिग गायिका?
होइन, 10-10 लाखको चाहिँ तपाईँको चाहिँ भरिपूरणको चाहिँ एउटा चाहिँ आदेश गरिदिनु होइन, एउटा कलाकारलाई खाइ नपाई छाला टोपी लगाई भने जस्तो तपाईँको त्यो देखाएको छ। यत्रो दिन चाहिँ लामो चाहिँ उनको चाहिँ कारावास पनि भयो होइन। तपाईँको चाहिँ त्यसमाथि गएर तपाईँको चाहिँ त्यत्रो किसिमको वातावरण हुँदाहुँदै पनि न्यायालयले के गर्न खोज्यो त भनेर चाहिँ त्यो कुरा त पलसाले रियलाइज गरेको छ नि, यो किन यो अत्याचार गर्दैछ त भन्दाखेरि हिजो जुन पैसाको बार्गेनिङ नमिलेर चाहिँ गरेको हुनुपर्छ भनेर त त्यो कुरा त अब बाहिर खुलासमा आएको छैन, तर भित्री रूपमा त यदि त्यो कुरो चाहिँ त्यो हो भने त त्यसले त्यसरी सोच्ने भए अन्याय परेको देखिन्छ। भनेको यतापट्टि केटीहरूलाई चाहिँ 10 लाख दिलाएर झन् उसको इज्जत दिने काम, झन् उसको चाहिँ एउटा चाहिँ चरित्रमाथि विभिन्न एउटा प्रेमको कुरा थियो, प्रेममा हुनसक्छ, त्यसलाई मान्छेले सामान्य रूपमा होइन लिएको थिए। अब तपाईँको त्यहाँमाथि अब तपाईँको यो किसिमले चाहिँ गर्दाखेरि चाहिँ उनको चरित्र, उनको करियरमाथि नै समस्या आउने गरेर चाहिँ न्यायाधीशहरूले निर्णय न्याय गर्यो कि अन्याय गर्यो भन्ने प्रश्न उठ्यो नि त।
हजुर,
न्यायालयले त न्याय दिया हो त त्यो
तपाईँलाई के लाग्छ, अदालतले त गरिसक्यो आफ्नो फैसला,
होइन। हामीले त मैले के भने समाजले, मैले मात्रै होइन, आज म जहाँ पनि यो किनभने पलस शाह यी कलाकार जो नाबालिग उनीहरू चाहिँ एउटा स्टार कलाकारहरू हुन् नि, उनीहरूको विषयमा त समाजमा ठुलो चासो, व्यापक रूपमा चासो हुन्छ नि, त्यो रूपमा म जताततै म सुनिरहेको छु। फेरि मैले पहिलेदेखि नै पलजीको विषयमा होइन, उनी एउटा राष्ट्रवादी मुभमेन्टमा पनि भाग लिएको, एउटा समाजसेवा गरेको, एउटा होनहार युवा चाहिँ अन्यायमा पर्छ भनेर हामी जस्तो चाहिँ एउटा समाजसेवी होइन, एउटा चाहिँ हामी राष्ट्रको सेवा गरिरहेको मान्छेहरूले हामीले त सोच्छौँ नि, बोलिरहेको हुनाले यो विषयमा धेरैले आज मलाई हिजैदेखि तपाईँको धेरै नै तपाईँको फोन सोन यो विषयमा किन यस्तो अदालत यस्तो मूर्खतापूर्ण निर्णय गर्छ, किन यस्तो चाहिँ न्यायाधीशहरू यस्तो चाहिँ आडे हुन्छन्, किन यस्तो यस्तो निर्णय गर्छ, जो कुरा अदालतमा उजुरी नै परेको छैन त्योभन्दा बाहिर गएर न्यायाधीश किन जान्ने हुन्छ, किन ओभर प्ले गर्छ न्यायाधीशहरू भनेर प्रश्नहरू त मलाई गरिरहेको छन्। त्यो हुनाले चाहिँ निश्चित रूपमा यो एकदमै ओभरप्ले, एकदम अन्यायपूर्ण छ।
ओभरप्ले नै भएको हो यो।
हुन त अब सम्माननीय अदालत होइन, अदालतको न्याय गरिसकेपछि त्यसले चाहिँ अदालतको मानहानि किसिमले बोल्नु हुँदैन भन्छन्, तर यहाँ अदालतको मान्यो भने हामीले मुद्दा चाहिँ चित्त बुझ्ने नबुझ्ने त हुन्छ नि, समाजले त्यसलाई प्रभाव पार्छ नि, र समाजमा नै एउटा चाहिँ दूषित वातावरण ल्याउने, अराजकता ल्याउने निर्णय हुन्छ भने हामी जस्तो चाहिँ तपाईँको चाहिँ एक्टरहरूले, एउटा सोसियल एक्टर, पोलिटिकल एक्टरहरूले त बोल्नै पर्छ। एकदमै ठुलो अन्याय भएको छ र त्यो निर्णय चाहिँ एकदमै अडबङ्गे निर्णय भन्छ नि, त्यो निर्णय भएको छ।
हस्, महत्त्वपूर्ण संवाद गरौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
यो हो तहलका टिभी, जनताको प्रश्न,